नमस्कार, आज हामी गुरु ग्रहको कमजोरीको बारेमा साथै त्यसको उपायबारे बताउनेछु। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। गुरु ग्रहको कमजोरी र त्यसको उपाय। साथीहरू नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। ज्ञान, विज्ञान, पद प्रतिष्ठा, प्रमोसन प्राप्त गराउने, इज्जत दिलाउने ग्रह वृहस्पति अर्थात् गुरु। कुण्डलीमा गुरु ग्रह कमजोर अथवा पीडित छ अथवा अशक्त छ भने अस्त अवस्थामा चाहिँ छ, वृद्ध अवस्थामा चाहिँ छ अथवा कुनै खराब ग्रहको संयुक्त भएर बसेको चाहिँ छ अथवा गुरु ग्रह जन्मलग्न कुण्डलीमा छैटौं, आठौं र बाह्रौं भावमा यदि विराजमान छन् भने यस्तो अवस्थामा गुरु बृहस्पतिको प्रभाव तपाईलाई कष्टकारक हुन जान्छ। यदि खराब ग्रहको योग बनिरहेको चाहिँ छ, गुरु बृहस्पतिसँग राहुको युति बनेको चाहिँ छ, राहुको दृष्टि परिरहेको चाहिँ छ अथवा शनिको चाहिँ दृष्टि परिरहेको चाहिँ छ, शनि बृहस्पतिको योग बनिरहेको चाहिँ छ अथवा बृहस्पति राहुको योग बनिरहेको चाहिँ छ, बृहस्पति केतुको योग बनिरहेको चाहिँ छ अथवा सूर्य बृहस्पतिको योग बनेर बृहस्पति ग्रह कमजोर अवस्थामा चाहिँ विराजमान चाहिँ छन् भने यस्तो अवस्थामा ग्रह बृहस्पति कमजोर भएको मानिन्छ। अब यसको उपायहरू के के हुन सक्छन्? सबैभन्दा पहिला तपाईलाई बताउन चाहन्छु कि गुरु ग्रह धेरै महत्त्वपूर्ण भूमिका निभाउने ग्रह मध्ये एक हुन्। यदि तपाईको जन्मलग्न कुण्डलीमा गुरु बलियो छन् भने तपाईलाई धेरै फाइदा गराउने चाहिँ छन्, जसको पद प्रतिष्ठा, प्रमोसन, मान सम्मान, इज्जत दिलाउनमा मद्दत मिल्ने हुन्छ। धन सम्पत्ति, समाजमा मान सम्मान, सन्तान, वैवाहिक जीवनको कारक ग्रह बृहस्पति मानिन्छ। गुरु ग्रह जहाँ बस्छन् त्यहाँ दृष्टि दिन्छन्, त्यहाँ उनी औषधिको काम गर्ने गर्दछन्। गुरुका तीन दृष्टि हुन्छन् र पहिलो दृष्टि आफू बसिरहेको ठाउँबाट पञ्चम दृष्टि, दोस्रो सप्तम दृष्टि र तेस्रो नवम दृष्टि। गुरु बृहस्पतिका तीन दृष्टि मध्ये तीनटै दृष्टिले यदि शुभ फल दिन खोजेको खण्डमा जीवन अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ। तर यदि कुनै प्रकारले गुरु निचको भएको खण्डमा यस्ता अवस्थामा जीवनमा धेरै कठिनाईहरू चाहिँ हात लाग्ने गर्दछन्। इज्जत खेर जाने, मान सम्मान खेर जाने, फस्ने, फसाउने, फसाइदिने, बदनाम गराउने, दुर्घटनाहरू गराउने, लालछनहरू चाहिँ लगाउने, लाग्न बाध्य बनाउने, कुसंस्कारहरू प्राप्त हुने, गलत गतिविधिमा संलग्न हुन मन लाग्ने, जीवनमा कठिनाईहरू चाहिँ धेरै हात लाग्ने हुन्छन्। र जब गुरु बृहस्पति आफैमा खराब अवस्थामा हुन्छन् त्यस्तो अवस्थामा हजुरबुवाको साथ, सहयोग, सपोर्ट नपाउने स्थिति सिर्जना गराउँछ। त्यसैगरी तपाईको जन्मलग्न कुण्डलीको नवम भाव खराब अवस्थामा चाहिँ पर्न जान्छ, द्वादश स्थानको भाव खराब हुन जान्छ, लगानी गर्दा गलत ठाउँमा चाहिँ लगानी गर्न बाध्य बनाउँछ। त्यसै गरेर भाग्यसँग सम्बन्धित पक्ष तपाईको चाहिँ कमजोर बनाइदिने भयो। यस्तो अवस्थामा जे जस्तो कुरा चाहिँ तपाईले भाग्यद्वारा प्राप्त गर्नुपर्ने हो त्यो चिज चाहिँ तपाईले पाउन गाह्रो हुने हुन्छ। यदि कुनै प्रकारले गुरु नीच छन् भने, जस्तै मकर राशिमा गुरु वा छैटौं भावमा गुरु, आठौं भावमा गुरु वा बाह्रौं भावमा गुरु बसेको छन् भने वा अस्त अवस्थामा चाहिँ छन्, पाप ग्रह अथवा पाप ग्रहको चाहिँ दृष्टि बसिरहेको चाहिँ छन् भने यस्तो अवस्थामा गुरु कमजोर हुन्छन्, अशक्त हुन्छन्। यस्तो अवस्थामा गुरु खराब परिणाम दिने, खराब रिजल्ट दिने हुन्छन्। अब यसले के के असर गर्छ, कस्तो कस्तो ठाउँमा असर गर्छ, यसको बारेमा अथवा समाधानको बारेमा बताउनेछु। यही कुरालाई लिएर हामी अगाडि बढौँ। सबैभन्दा पहिले गुरु कमजोर भएको केही लक्षणहरू यसरी थाहा हुन सक्छन्। कुण्डलीमा गुरु ग्रह खराब छन् भने मानिसलाई आर्थिक समस्या आउने हुन्छ, स्वास्थ्यमा समस्याहरू आउने हुन्छ, विशेष गरी पाचन प्रक्रिया, श्वास प्रश्वासमा चाहिँ समस्या र सुन्ने सुनाउने कुरामा विशेष समस्याहरू आउने गर्दछन् र जीवनमा मान सम्मानको कमी आउने हुन्छ। महिलाको कुण्डलीमा गुरु कमजोर छन् भने वैवाहिक जीवन र सन्तान प्राप्तिमा समस्या हुन जान्छ। गुरु कमजोर छन् भने धन बचत गर्न सकिँदैन, कमाएको पैसा कुनै न कुनै तरिकाले नष्ट हुने। अब यसको उपायहरू के हुन् भन्ने कुरामा गुरुका लागि 3 बीज मन्त्र चाहिँ छन्, जसलाई ओम ब्रीम बृहस्पतये नमः भनेर मन्त्र जप गर्न सकिन्छ। त्यस्तै गरेर बृहस्पतिबारको दिन चना दालको दान गर्न सकिन्छ र पुष्पराज धारण गर्न सकिन्छ। यदि गुरु कमजोर छन् तर खराब अवस्थामा छैनन् भने, यदि गुरु ग्रह निचो अवस्थामा चाहिँ छन् भने पुष्पराज लगाउनु हुँदैन। यदि पुष्पराज लगाइयो भने उसको नोक्सान झन् धेरै चाहिँ बढ्दै चाहिँ जान्छ, झन् नेगेटिभ रूपमा चाहिँ गुरु बृहस्पति चाहिँ पावरफुल चाहिँ हुन्छन्। त्यो भएर अस्त अवस्थामा चाहिँ छन्, वृद्ध अवस्थामा चाहिँ छन्, जस्तै राहुसँग बसेको चाहिँ छन्, शनिसँग बसेको चाहिँ छन्, अथवा कमजोर भएर अस्त अवस्थामा अथवा वृद्ध अवस्थामा, बाल अवस्थामा चाहिँ बसेको छन् भने त्यस्तो अवस्थामा हामीले पुष्पराज धारण गर्न चाहिँ सक्छौँ। तर यदि गुरु बृहस्पति दश अङ्कमा विराजमान चाहिँ छन् कुण्डलीमा भने त्यस्तो अवस्थामा तपाईँले पुष्पराज धारण गर्न चाहिँ हुँदैन। अब तपाईँको चाहिँ राशि धनु राशि हो, राशि मीन राशि हो, तपाईँको चाहिँ बृहस्पति तपाईँको जन्मलग्न कुण्डलीमा दश अङ्कमा अर्थात् मकर राशिको भएर बसेको चाहिँ छन् भने त्यस्तो अवस्थामा धनु राशि भए पनि मीन राशि भए तापनि ग्रह बृहस्पतिको चाहिँ नेगेटिभ असर चाहिँ तपाईँलाई परिरहेको चाहिँ हुन्छ। र यस्तो अवस्थामा यदि तपाईँले पुष्पराज लगाएको खण्डमा नेगेटिभ बृहस्पति ग्रहको चाहिँ ऊर्जा झन् धेरै चाहिँ बढ्ने हुन्छ र यसको नराम्रो प्रभाव चाहिँ तपाईँलाई पर्दै जान्छ। त्यसैले यदि तपाईँको राशि धनु राशि हो अथवा मीन राशि हो, पुष्पराज धारण गर्नुभएको चाहिँ छ, कुण्डलीमा यदि तपाईँको बृहस्पति ग्रह नेगेटिभ चाहिँ छ भने त्यस्तो अवस्थामा कुनै पनि हालतमा तपाईँले बृहस्पति ग्रहको रत्न धारण चाहिँ तपाईँले गर्न हुँदैन। यदि रत्न धारण गर्नुभयो भने यसको प्रत्यक्ष प्रभाव चाहिँ तपाईँलाई चाहिँ पर्छ र यसले चाहिँ तपाईँलाई जीवनमा नोक्सानहरू चाहिँ दिँदै जान्छ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै, यदि तपाईँ मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दासिन मन्दिर चोक, पोखरा, बिन्दासिन मन्दिर चोकदेखि हरिचोक जाने मेन हाइवेमा रहेको छ राधाकृष्ण ज्योतिष कार्यालय। सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ र ज्योतिष परामर्श लिनुभन्दा पूर्व समय लिनको लागि वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको यस प्रसङ्गबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु, तबसम्मका लागि बिदा चाहन्छु।